मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म।
हमनी के ना खेती बाड़ी है, ना जगह जमीन है, हटा राखी पाती जाए हम हमनी के जगह जमीन है।
रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ।
विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै मुसहर महिला।
शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जको उत्पादन।
कार्यक्रम मुसहर महिला सशक्तिकरण।
मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार। कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईंलाई स्वागत छ। कार्यक्रमसँगै तपाईंको साथमा छु म जनार्दन। तपाई यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अनडेफको सहयोग, नेपाल मुसहर संघको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको छैठौं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बरथुवा नगरपालिका, बसबरिया गाउँपालिका, हरिपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित वडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्दैछौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। आजको कार्यक्रममा हामी केही दिन अघि हरिपुर नगरपालिका वडा नम्बर 9 पिडारीमा सम्पन्न मुसहर महिला सशक्तिकरण तथा लैङ्गिक उत्तरदायी स्थानीय बजेट विषयक प्रशिक्षण कार्यक्रमको झलकहरू प्रस्तुत गर्दैछौँ।
केकरो न देले, दलित में देली ना।
दलित में हो ना?
देले रहलै ना, हमरा देले रहलै टिकट, अपना पुतोह के खड़ा करेले त कथी कहै छै, ठक्कै जवाब कहै छै, घर में खर न है आ ओकरा वोट देबे आ मुसहर के मुसहर न देलकै ना कह के।
ए।
हम खुदे हम अपने जानू खड़ा भेल।
आब बुझियौ, उ अहाँके वोट न देती, अहाँ ओकरा वोट देबै?
हाँ, तेना तेना कर से मुसहर टोल के लोग।
न सुनू न, मुसहरी तऽ उ तऽ अचेत है कि वएह बात है। अहाँके वोट न देलकै, अहाँ ओकरा वोट देबै ना? उ सब तऽ आदमी देले होतै। हाँ, एगो सदस्य उ मतलब मुसहर के वोट न देलकै, ओकरा घर में खड़े न।
हाँ।
की तेकर मतलब हमनी सब यहाँ के नागरिक न छी?
वोटे न देबै।
आँय? तऽ वएह ने कहै छी, तऽ अहाँके वोट से
हम जीत गेली, हमरा बुद्धि बाद में नहीं, हमरा सीट पर दोसर रहलै, दोसर करतै, हम तऽ ओहने के ओहने छी ना। जब तू तोरा जीता अब तू ला ना।
हौसला राखौँ, सङ्कटको घडी सकिन्छ छिट्टै नै। सहयोगी बनौँ, आत्मबल बढाउँ, जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाउँ, मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने। कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने। रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनौ है। विज्ञका कुरा पालना गरौँ, ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाउँ।
उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर।
जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल। बालविवाह कानुनी अपराध हो। बालविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल।
हरिपुर नगरपालिका 9 पिडारीमा सम्पन्न एकदिने प्रशिक्षण कार्यक्रम सम्बन्धी यो छोटो श्रव्य दृश्य झलकसँगै कार्यक्रममा अब हामी अन्य विषयवस्तु प्रस्तुत गर्नेतर्फ लम्कँदैछौँ। कार्यक्रममा अब हामी उक्त प्रशिक्षण कार्यक्रममा सहभागी भएका केही मुसहर महिलाहरूलाई तपाईहरूको समुदायमा विशेषतः के के समस्या छ भनेर जिज्ञासा राख्दैछौँ। सुनौ उहाँहरूले के भन्नुहुन्छ।
अजिता देवी। हमनी के समस्या देखू सर, अब 3 बरस हो गेली घर उखाड़ला ना, आ घर उखाड़ देले है आ चदरा हमनी के ध देले है, मंगरा उंगरा मारले है न, झाल ठोका लगैले है, आरो पाइप उइप न लागल है, आरो में चदरा उदरा नहीं चढ़ल। हमनी के समस्या देखू है, घर उजार पजार देले है न घर 2-3 बरस हो गेल घर उजारला, आरो में ढाल ढोका न लागल, कोनो में चदरे न धराइल है, आ आरो में ध देले त न निमन से काम कैले, काम अधूरे है। केकरो मुहने घर बना के छोड़ देले, न पाइप उप बिछैले है, न चदरा धैले है, न केकरो में खिड़की लागल है, न केकरो में ढोका लागल है, केकरो मंगरे न मराइल है। कहै छी धरेला त कहै छी ध देबै ध देबै, पैसा छोड़ा के लबी त ध देबै ध देबै।
कसले त्यस्तो भनेको? कसले?
हरनाथ।
अरे वडा अध्यक्षज्यूले?
हाँ, उहे रिस लेले।
ए।
हाँ, उहे रिस लेले।
हमर होली सोमरिया देवी, हाँ माझी। आ ये अपना यहाँ है न अस्पताल ने, तऽ दवाइ उवाइ निमन से दै छै। आ दोसरो गाँवमे संतपुर है न, तऽ रौटहरमे तऽ ओकरा बोखार होलक, कपार दुखैलक, कोनो चीजके बीमारी होल, टीबी होल, चाहे किछोके दवाइ चलै छै, आ यहाँ न चलै छै, बुझलियै। आ हमनीके घर नहि तऽ घरमे झाल ढोका अथी लगा देले, चदरा उदरा धऽ देले है, आ ढोका उका नहीं लागल। आ कुत्ता उत्ताके जूठा हमनी सब खाइ छी। आ ठण्डाके मौसम है, कहाँ रहू, पानी टूबी छै टप टप, बुझलियै। इहे प्रयास हम करै छी।
तपाईँहरूले समस्याको बारेमा वडा अध्यक्षलाई भन्नुभएको छ?
हमरा बेटाके है न तऽ बीमारी हो गेल है, सर्दी खोखी होल है, हरिपुर गेली दवाइ कराबे, गाँवोमे करैली न ठीक होलै, तऽ यहाँ अयली तऽ दै छै यहाँ अस्पतालमे, तऽ पुर्जा लिख दै छै, कहै छै जाउ डॉक्टरीमे दवाइ करू। दवाइ करै छी ठीके न बुझाइ छै, खोखी न छुटै छै, सर्दी खोखी। अब कोन बीमारी कोन दुख है न है। बेटा हमर घरे रहै छै भरि दिन बैठल। हाँ, आब गरीबके जलम है, धन्धा कार करे चल जाइ छी, अब लैकामे लागल रहू कि धन्धा कार करू, न कमबी तऽ खबी कथी।
मुसहर महिलाका यी समस्याहरू कार्यक्रममा हामी केही बेरपछि सरोकारवालाहरूसँग राख्ने नै छौँ। हामीले उक्त प्रशिक्षण कार्यक्रममा सहभागी हुन आउनुभएकी पिडारी स्थित मुसहर समुदायकी एक अगुवा महिला सोनिया देवी माझीसँग कुराकानी गरेका छौँ। माझीलाई हामीले तपाईँको मुसहर समुदाय पिछडिएको समुदाय हो, तपाईँहरूको समुदायमा मुख्य मुख्य के के समस्या छन् हामीलाई बताउनुहोस् त भनेर जिज्ञासा राखेका छौँ।
अब मुसहर टोलमे तऽ ओना तऽ 80 100 100 एने 110 30 एने घर है मुसहरके बस्ती। तऽ सबे मुसहरके घर है न, तऽ सब मुसहरके घर है तऽ एकटा मुसहर न है हमरामे। आब हम 10 20 एक ठाँइ छी आ 10 5 उम्हर फुटकल है। तब हम खड़ा भेली भोटमे तऽ हमरा एगो पद महिला संसेविकामे, तऽ हम अपने खड़ा न होके बाहरके खड़ा करैली। तऽ एने भोट देबे लागी खड़ा करबैली तऽ मुसहर ठक्कै जवाब करै छै मुसहर सब, घरमे खर न है, ओकरा भोट देबे जाउ, भोट से जिताबे जाउ, एना कह के भोट न देलकै तऽ हमरा वडो अध्यक्ष हार गेलै। अब अध्यक्षे नहि जितलै तऽ हमनी सब जितबै।
अनि तपाईँहरूको छ नि, तपाईँहरूको समुदायमा मुख्य मुख्य समस्या चाहिँ के के छ भन्नु?
तऽ मुख्य मुख्य समस्या एगो इहे है, कथी कहै छै, एहि गाममे वार्ड अध्यक्ष है तऽ पहिले शुरू गाबी सबसे 12 किलो चावल कऽ के वितरण कयलक तऽ ओहो देलक गाबी सबसे। तकरा बाद एगो समूहमे हमे अथी भूमिहीन सुगमवासीमे के वडा अध्यक्ष से राय सलाह लेली तऽ उम्हरो से एक टेलारी राशन आयल तऽ हमरा समुदाय समूह से मुसहर बस्तीमे वितरण भेल। आ फेर एगो समूह से समूहे समूहे से एगो आरो समूह से ई राजाराम पासवान हवे वहाँके जीजा टोलाके, ओकरो समूह से एक टेलारी चावल आयल तऽ ओहो हमरे भनके वितरण भेल, चमार टोली से हमरा से लेके वितरण भेल मुसहर चमारके। तकरा बाद तब ओहि गाँवमे वार्ड अध्यक्ष गाय वितरण कयलक, भैंसी वितरण कयलक, तऽ फेन घर बना देलक सब मुसहरके आ खाने पानीके सब सुविधा देले हवे।
तपाईँहरूलाई नगरपालिकाबाट केही कार्यक्रमहरू मुसहरको लागि भनेर आएको छ कि छैन?
नगरपालिकामे से कार्यक्रम उहे राय सलाह लेके घर द्वार बना देलकै आ उहे मालजाल किना देलकै।
ए, घर बनाइदियो, वस्तु भाउ किनिदियो तपाईँहरूलाई।
हाँ।
कस्तो छ वस्तु भाउ अहिले, के गरिरहनु भएको तपाईँहरूले?
अखनी सब ठीक है, कितना कोइ के दू कोइ तीन कोइ के भैंसी बियायल है, अभी सब पानी सब ठीक है।
अनि तपाईँहरूको समुदायमा छ नि, अब पहिला पहिला जस्तै अहिले पनि रक्सी धेरै खाने अनि समस्या छ कि छैन अहिले?
हाँ, छ सर, रक्सी खाइ छै बूढ़ा सब ने, छोरो सब खाइ छै, बूढ़ो सब खाइ छै, आ घरमे आके ल्याङ ल्याङ कैलक। अब बेसी दूर कहाँ, हमरा तऽ अपने घरमे हमर श्रीमान अखन बहुत दुख देलकै, दू आनी भरके लंग रहलै ओ बेच लेलकै, आ रक्सी जान खा के अबै छै तऽ ल्याङ ल्याङ करतै छै, झगड़ा करतै छै, तऽ न बोलै छै डरे से, कथी करू, चुप लगा कऽ घरमे बस रहै छै। घर तोड़ देबै, घर फोड़ देबै, घरमे से भाग, बुहारी नतनी छोराके सबके भगबैत रहै छै। हमरा अपने घरमे समस्या है, तब केकरा कहूँ दिलके बात। गाँवमे 2 बजे 3 बजे पंचायती करबेली एकनी सबसे, मुखिया सबसे, तैयो बात न मानै छै हमर श्रीमान। अखन तक कुछ सहूलियत नहि आयल है।
कति वर्ष हुनुभयो तपाईँ?
हमरा 50 बरस हो गेल।
50 वर्ष।
हाँ, आ पद महिला स्वयंसेविकामे छै।
ए, भनेपछि रक्सीले धेरै समस्या छ तपाईँको परिवारमा। अरू अरू गाउँमा चाहिँ अरू समस्या छ छैन गाउँतिर?
छ बहुत, हमरा मुसहर टोलमे बहुत, आरो आरो जातमे है बहुत, रक्सी खाके ल्याङ ल्याङ करते रहै छै। कथी कहू, समझाबे गेली, ए तोरा बाबूके कमाइ खाइ छी, तोर कमाइ खाइ छी से तू बोलबै, हम अपन बाबूके कमाइ अपन कमाइ खाइ छी। आब ओकरा समझाबे जायब तऽ उहे झगड़ा करे लगै छै, तऽ ओहि चलते न बोलै छी डरे, कथी करू। तऽ ओ कहलै से रह के सुनि के देख लेली आ चल देली। ओने उंघरायल पङ्घरायल रहलक, दारू खा के लेर हम लेर भेल रहलक, थाले किछु नेढ़ायल रहल, तऽ ओकरा न समझेली, डरे से चल गेली घर घूम के।
अनि तपाईँहरूको समुदायमा अलिकति यो पढेको लेखेको पढ्ने चलन छ कि छैन?
पढ़ै छै, हमर दूगो नतनी पढ़ै छै, छोराके छोरी है ने दूगो, तऽ पढ़ै छै। आब एगो तनिगो नतनी है तऽ अभी ओकरा न पढ़बै छै, ओहो पढ़बै तऽ ओकरो तऽ न जाइ छै, तऽ ओहि चलते छोड़ि देले छी। अभी की बार से फेर पढ़बै, तखनी धानके कटियामे लागल है ने, तऽ 4 दिनके कटनी तऽ भए गेलै, तऽ फेर पढ़ाबे लगबै। आब गरीबके समस्या देखे ने पड़तै, तऽ ओहि चलते फेर 10 दिन 12 दिन से न पढ़ै छै, पबनीके एम्हर से न पढ़ै।
श्रोता, यति बेला यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम मुसहर महिला सशक्तिकरण। कार्यक्रमको साथमा छु म जनार्दन। कार्यक्रममा हामीले सदा जस्तै आज पनि मुसहर समुदायसँग जोडिएका विभिन्न विषयवस्तुहरू प्रस्तुत गरिरहेका छौँ। अबको क्रममा हामी हरिपुर नगरपालिकाले मुसहर समुदायलाई लक्षित गरी के कस्तो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भन्ने विषयमा एकैछिन हरिपुर नगरपालिकाका योजना शाखाका प्रमुख रामदेव चौधरीसँग बुझ्दैछौँ।
यो हरिपुर नगरपालिकाभित्र मुसहरको अवस्था एकदम दयनीय नै छ, हैन। उसले कि शिक्षादेखि लिएर गरिबपन, पछौटपन, हैन, र क्षमता वृद्धिहरू पनि नभएर एकदम दयनीय जीवन बिताइरहेको छ।
हामीले चाहिँ उनीहरूको जस्तै अब यो पालिका भइसकेपछि क्षमता विकासको लागि वर्षेनी गर्ने कार्यक्रमहरू, विशेष गरी महिलाहरूको लागि, दलित मुसहरको लागि के के कार्यक्रम गरिरहेछौँ?
यो अब दलित मुसहर र यिनीहरूलाई हामी जागरण गर्न तालिम, गोष्ठी र अन्य गरिरहेछौँ। तर समग्रमा हामीले पनि यो जुन बाल विवाह रोक्नलाई नगरस्तरीयबाट 20 वर्ष पुगेका पछि बिहे गर्नलाई हामीले नगरपालिकाबाट 5000 को दरले अविवाहित महिला भनेर, अविवाहित किशोरी भनेर दिइरहेछौँ। त्यस्तै समग्रमै जातीय विशेष नछुट्याएर समग्रमै सुत्केरी महिलाहरूलाई नगरपालिकाले पोषण बापत 5000 नगदै दिइरहेछ।
त्यो कार्यक्रममा मुसहरहरूको पहुँच, मुसहरहरूले 20 वर्ष नपुगिकन विवाह गरेको र उनीहरूले रकम पाएको पनि केही उदाहरणहरू छ?
अब खासै त छैन, तिनीहरू पहिलादेखि सानै उमेरमा बिहा गर्ने र यो सेवाबाट वञ्चित भइरहेछ। त्यसैको लागि हामीले के छ, त्यसैको प्रोत्साहन गर्नलाई कि 20 वर्ष पछि बिहे गर्नु, त्यसपछि किशोर किशोरीको अवस्था त्यति शक्तिशाली भएको हुँदैनन् र त्यही प्रोत्साहनको रूपले नगरपालिकाले अविवाहित महिलाहरूलाई 20 वर्ष बिहे गर्नु भनेर प्रोत्साहन गर्नलाई र बालविवाह रोक्नलाई हामीले नगरपालिकाबाट प्रयास गरिरहेछ।
हजुर, अब रामदेव सर, यो विशेष त मुसहरहरू अघि तपाईँले भन्नुभयो अलिकति पिछडिएको अशिक्षित समुदाय छ होइन, उनीहरूको सरसफाइमा पनि त्यति पहुँच पुगेको छैन। हामीले मुसहर बस्तीको लागि चाहिँ यहाँलाई जानकारीमा भएसम्म त्यस्तो कामहरू गरेको मुसहर बस्तीलाई लक्षित गरेर?
अहिले मुसहर बस्तीलाई लक्षित गरेको हुँदैन, तर विपन्न र गरिब र दलित बस्तीको लागि लक्षित गरेर कार्यक्रम बनाएको हुन्छ, तर खासै जातीय आधारमा छुट्याएको छैनन्।
हजुर।
र अब जस्तै यहाँ पारिपट्टिको मुसहर बस्तीलाई हामीले बाटोघाटो र अहिले के भन्छ एउटा प्रोजेक्टले आवास पनि सुविधा गरेर जुन सखुवा भन्ने ठाउँ छ दुई प्रयास गरिरहेछ र उहाँहरूलाई पहल पनि गर्छ।
हरिपुर 2 हजुर
जस्तै मुसहर बस्तीलाई आवासको कुराहरू भयो, गाविस पालादेखि र नगरपालिकाले पहल गरेर अहिले आवासको सुविधा पुर्यायौँ। त्यति बेला पनि हामीले के भन्छ भने मुसहर बस्तीलाई विशेष निःशुल्कै रूपमा शौचालयको व्यवस्था पनि गरायौँ र अहिले के भन्छ भने सफा सुग्घरमा केही न केही सुधार आएको छ र अझ प्रयासमा छ कि पूर्ण ओडिएफ गरिसकेपछि सरसफाइमा अझ साबुन पानी हात धुने, आँगनहरू सफा गर्ने भन्ने बानी बसाल्नलाई प्रयासरत छ।
अब अर्को कुरा नि सर, हुन त यो अब जनता आवास त प्रदेश सरकार मार्फत हुन्छ, अब कतिपय मुसहरहरूको चाहिँ घरै अधुरो भएको भन्ने गुनासो पनि हामी माझ राख्नुभयो उहाँहरूले होइन, यसमा हामीले केही समन्वय गरेका छौँ हामीले?
यो कुरामा हाम्रो नगरपालिकाको बजेट होइनन्, यो प्रदेश सरकारको बजेट हो र वडा मार्फत के भन्छ भने वडा कार्यालय मार्फत हामीलाई के भन्छ उसलाई प्रेसर गरिरहेछौँ। किनभने झ्याल ढोका र अन्य के भन्छ नभएर के भन्छ भने उनीहरू के भन्छ खुल्ला यहाँ बसेर उसको भात खाइदिने, अन्यमा विद्रोह जनावर पसिदिने भइरहेको छ। तर वडा कार्यालयमा वडा अध्यक्ष मार्फत प्रयास गरिरहेछ, पहल गरिरहेछ।
यी जानकारीहरूका लागि हरिपुर नगरपालिकाको योजना शाखाका प्रमुख रामदेव चौधरीलाई धेरै धेरै धन्यवाद। श्रोता, हामी कार्यक्रम मुसहर महिला सशक्तिकरणको आजको यो भागको अन्त्यमा आइसकेका छौँ, तर अन्तिममा हामी अब महत्त्वपूर्ण कुराकानी प्रस्तुत गर्दैछौँ। मुसहर समुदायको उल्लेख्य बसोबास रहेको हरिपुर नगरपालिका वडा नम्बर 9 पिडारीको वडा कार्यालयले चाहिँ मुसहर महिलाहरूका लागि के के कार्यक्रम सञ्चालन गरेको छ भनेर हामी बुझ्नेतर्फ लाग्दैछौँ। हामीले यसबारेमा कुराकानी गरेका छौँ हरिपुर नगरपालिका वडा नम्बर 9 पिडारीका वडा अध्यक्ष हरिनारायण प्रसाद शाहसँग। सुनौ उहाँसँग गरिएको कुराकानी।
हरिपुर नगरपालिका 9 वार्ड नम्बर 9 पिडारीमा मुसहरहरू करिब हाम्रो पिडारी टोलमा 110 घरधुरी छन् र ढाप टोलमा हाम्रै नगरपालिकामा पर्छ, त्यहाँ करिब करिब 40 घरधुरी छन्।
के छ
जम्मा करिब करिब 150 घरधुरी त्यो जनसङ्ख्या भएको मुसहरहरूको बस्ती छ।
तिनीहरूको अवस्था, तिनीहरूको रहनसहन के छ?
तिनीहरूको अवस्था पढाइ लेखामा शिक्षामा एकदम कमजोर छ। त्यो उनीहरूको बच्चा एकदम थोरै पढ्न जान्छ, मतलब पढाइको शिक्षामा मामला उनीहरू ध्यान दिँदैन, उनीहरू स्कुल बच्चालाई पठाउँदैन। हामी भन्दा भन्दा पनि अहिलेसम्म थोरै बच्चा पढ्न लागेको छ।
तिनीहरूको अवस्था सुधार्नको लागि तपाईँले
अब मुसहरहरूको अवस्था सुधार्नको लागि हामीले सहरी विकास मन्त्रालय प्रदेश जनता आवासबाट उनीहरूको मतलब घरको योजना ल्याएर उनीहरूको घर मतलब बनिसकेको छन्। अलिकति त्योमा काम खिड्की झाल ढोकाको काम बाँकी छन् र अरू काम सबै काम उनीहरूको भइसकेका छन्। करिब करिब 92-93 घर बनिसकेका छन्।
जस्तै मैले नि मुसहरहरूको हजुर हजुर
र अर्को उनीहरूको राष्ट्रपति चुरे कार्यक्रमबाट मतलब 130 घर धुरीलाई मतलब भैँसी गाई भैँसी वितरण भइसकेको छ। अब त्यो 25-25 हजारको भैँसी गाई अब करिब करिब त्यो मतलब केही गाई वस्तुहरू मतलब दुध पनि दिइरहेछ।
हजुर।
उनीहरूको अब जीवन विकास राम्रो हुन्छ भने त्यो दृष्टिकोणले हामी त्यो योजना मतलब ल्याएर राखेको छु। अब र उनीहरूको पनि जीवनस्तर जीवको उपार्जन बढोस् भने त्यसको आधार मतलब ल्याएको छु।
जस्तै छ नि अध्यक्षज्यू, अब मैले बरथुवा अनि चन्द्रनगर कतिपय ठाउँमा मुसहरहरूसँग कुरा गर्दाखेरि उनीहरूले चाहिँ के भने भनेदेखि हामीलाई चुनावको बेला भोट माग्ने एउटा भोट ब्याङ्क जस्तो बनाइयो, तर हाम्रो समस्या निर्वाचित भइसकेपछि जनप्रतिनिधिहरूले सुनेनन् भन्ने किसिमको गुनासो छ। यहाँ त्यस्तो गुनासो तपाईँमा आउँछ कि आउँदैन?
छैन, हामी वडा अध्यक्षसँग केही नै गुनासो आएको छैन। जति उसले सोच राखेको थियो त्योभन्दा हामी आफ्नै सोच राखेर आफ्नै विचार राखेर सबै कार्यक्रम ल्याएर उहाँहरूलाई दिएको छु। घर बनाइसकेको छु। अब तपाईँको मतलब गाई बस्तु पनि मतलब कोही ल्याएको दिइसकेको छु। अब उनीहरूको सिपमूलक तालिम पनि हामीहरू दिइसकेका छौँ। अब बच्चाहरूले शिक्षाको पछाडि छन्, शिक्षाको लागि हामी प्रयास गरिरहेको छौँ। फेरि तैपनि उनीहरूले शिक्षाको क्षेत्रमा पछाडि छन् र उनीहरू को मतलब मुसहर नि त अलिकति महिलाहरू त अलिकति एक्टिभ भएको छ, होसियार भएको छ। र मुसहरमा जुन छ लोग्ने मान्छेहरू उनीहरू रक्सी खाएर उनीहरू अलिकति धेरै पछाडि परेको छ।
त्यसमा चाहिँ त्यो रक्सी खाएर जस्तै पछि परेको उनीहरूको त्यो समस्या समाधान गर्न हामीले केही गर्न सक्दैनौँ?
त्यो उनीहरूलाई भन्दा भन्दै पनि कुरा नमानेर मान्दैन। उनीहरू मतवाली हो पहिलेदेखि नै, सुरुदेखि मतलब उनीहरू जहाँ रक्सी खाने आदत परेको छ। तैपनि हामी कोसिस त गरिरहेको छु, मतलब उनीहरूको महिलालाई अलिकति अगाडि बढाएर मतलब उनीहरूको ज्ञान मतलब दिन लागेको छु। तपाईँहरू पनि उसलाई मतलब जहाँ रक्सी कसरी छुटिन्छ भने तपाईँहरू पनि प्रयास गरिदिनुहोस् न।
जस्तै छ नि अध्यक्षज्यू, अब तपाईँको त यो अन्तिम कार्यकाल, यो कार्यकालको होइन अन्तिम वर्ष, यो वर्ष चाहिँ मुसहरको लागि केही गर्दैछौँ हामीले, केही छ बजेट?
हामीले मतलब यो गत वर्ष पहिले मतलब के भन्छ घर त बनाइयो, टोयलेट पनि बनाइसकेका छौँ। उसको मतलब दिशामुक्त हामी घोषणा पनि गरिसकेका छौँ।
खुल्ला दिशामुक्त।
खुल्ला नगरपालिका घोषणा गरिदिएको छु, गरिसकेको छु। सबैले टोयलेट पनि दिएको छु। अब उनीहरूको स्वच्छ पानी खानुको लागि ओभर ट्याङ्क एक्समम एनजिओ द्वारा मतलब बागमती समाजद्वारा खानेपानी ट्याङ्की पनि बनिसकेको छ। उनीहरूको घरमा धारा अहिले फिट हुन्छ, फिट गाउँमा पनि धाराहरू मतलब फिट भइरहेछन्। अब केही दिनमा अब 1-2 महिनामा सबै घरमा मतलब पानीको धारा गइहाल्छ, मुसहर बस्तीमा पनि र अरू अरू ठाउँमा पनि सबैमा गइहाल्छ।
हजुर, अब मुसहर समुदाय र अरू समुदायमा विकासको काम गर्न चाहिँ तपाईँलाई अलिक चुनौती फरक के हुन्छ मुसहर र अरू समुदायमा?
अब मुसहरहरूमा विकासमा चुनौती के छ भने उनीहरू मतलब ज्ञान धेरै छैन, उनीहरू शिक्षाको धेरै कमी छन्। त्यसै कारणले अलिकति त्यो हामीहरूको जुन कुरा हो, जुन हामीहरूको के गर्नुपर्छ त्यो मतलब वास्तविक अब केही मान्छेहरू बुझिरहेछ, तर अहिले पनि धेरै जसोले बुझिरहेको छैन कुरा।
अन्तिममा अब यो अलिकति मुसहर बालबालिका यहाँले भन्नुभयो नि मुसहर समुदायमा चेतना कम छ भनेर होइन, महिलाहरू त बिस्तारै खुलेर आउन थाल्नु भएको छ भनेर। अब तिनीहरूको चेतना स्तर बढाउनका लागि अब धेरै बालबालिका त इँटा भट्टामा गएर काम गर्ने गर्दाखेरि पढाइबाट वञ्चित भएको छन्, तिनीहरूलाई विद्यार्थी भर्ना अभियानमा विद्यालयसम्म ल्याउन केही पहल भएको छ?
त विद्यार्थी भर्नाको लागि हामीहरूले पटक पटक मुसहर बस्तीमा गएर उनीहरूलाई महिलालाई र पुरुषलाई पनि लोग्नेलाई उनीहरूको सबैलाई बच्चाहरूलाई पठाऊ स्कुल, त्यो पनि हामीले भनिरहेको छौँ। अलि केही न केही पठाइरहेछ, तर धेरैले पठाएको छैन।
राखौँ, सङ्कटको घडी सकिन्छ छिट्टै नै। सहयोगी बनौँ, आत्मबल बढाउँ, जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाउँ, मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने। कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने। रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनौ है। विज्ञका कुरा पालना गरौँ, ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाउँ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर।
जनहितका लागि अनडेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल। बालविवाह कानुनी अपराध हो। बालविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अनडेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल।
यिनै कुराकानी र विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रम मुसहर महिला सशक्तिकरणको यो आजको भागको अन्तिममा आइ नै सकेका छौँ। आजको यस कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने अनडेफ, नेपाल मुसहर सङ्घ र साप नेपालका सम्पूर्ण प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम लिएर हामी फेरि भोलि बेलुका 8:45 बजे उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्ण कार्यक्रम उत्पादन युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, शुभरात्रि।